माइतिघर मण्डलामा एमाले नेता महेश बस्नेतकी पत्नी अम्बिका र शोभा पाठकबीच घमसान परेको छ। भिडन्त छुट्याएर प्रहरीले अम्बिकासहित केही महिला नियन्त्रणमा लिएको छ भने घटना आज दिउँसो 12 बजे घटेको थियो। शोभा पाठक, रश्मिला धामी लगायतका युवतीहरू माइतीघरमा सुदन गुरुङलाई पुनर्बहाली गर्नुपर्ने भन्दै धरनामा बसिरहेका थिए। सोही क्रममा अम्बिका दलबल सहित आएर उनीहरूमाथि झम्टिएको प्रदर्शनदर्शीले बताएका छन्। त्यसपछि दुईजनाबीच घमासान युद्ध चलेको पनि त्यहाँका प्रत्यक्षदर्शीले बताएका छन्। प्रहरीले आएर उनीहरूलाई छुट्यायो र अम्बिका लगायतका महिलालाई लिएर हिँड्यो भने घटनाको थप विवरण भने आज बेलुकासम्म आउने प्रहरीले बताएको छ। शोभा पाठक केही दिन अघि महेश बस्नेतलाई कारवाही हुनुपर्ने भन्दै अनसन बसिरहेकी छिन् भने तत्कालीन गृहमन्त्री सुदन गुरुङलाई उनीलाई भेट्न पनि पुगेका थिए। सुदनले पदबाट राजीनामा दिएसँगै शोभाले पनि अनसन तोडेकी छिन्। अहिले उनीको पुनर्बहालीको माग गर्दै आइरहेकी छन्। घटना भए लगत्तै महेश बस्नेतले पनि आफ्नो फेसबुक पेज मार्फत आपत्ति जनाएका छन् भने महेश बस्नेतकी प्रेमिका भनिने शोभा पाठकले पनि आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकी छिन्।